स्थानीय तहले सीप विकास सञ्चालन गर्दाखेरि के कस्ता विधि प्रक्रियाहरू अवलम्बन गरेर दक्ष जनशक्ति उत्पादन गर्न लागि परेको हुन्छ? तालिम तालिमकै नाममा चल्छ कि तालिमले दक्ष जनशक्ति तयार गर्ने गर्दछ? सुन्ने गरिएको छ कि एउटै व्यक्तिले तालिम खाएको खाइ गरेको छ। एउटा राम नामको व्यक्तिले टेलरिङको पनि तालिम लिएको छ, ब्युटिसियनको पनि खाएको छ, इलेक्ट्रिसियनको पनि खाएको छ। जता तालिम आयो त्यही तालिममा पटक पटक सहभागी हुँदै विज्ञता हासिल गर्दै गरेको छ, तर पनि श्रम बजारमा ऊ प्रवेश पाउन सकेको हुँदैन, बेरोजगारीको अवस्था खेप्नुपर्ने। त्यसैले स्थानीय तहमा सीप विकासको समग्र अवस्था कस्तो छ, हामी कुन ट्रेन्डले हामी सीप विकासका गतिविधिहरू सञ्चालन गर्दै गरेका छौँ, त्यो विषयमा सरले प्रकाश पारिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। शङ्कर सर।
धन्यवाद सन्दीप सर फेरि पनि, र यहाँ आजको यस कार्यक्रममा जोडिनुभएका सबैलाई म पुनः नमस्कार गर्न चाहेँ। सन्दीपजीले सीप विकास कार्यक्रमको वर्तमान अवस्था, सीप र रोजगारीको अन्तरसम्बन्ध विषयसँग सम्बन्धित रहेर स्थानीय तहमा सीप विकास कार्यक्रमको वर्तमान अवस्था, यसका प्रक्रियाहरू के छन्, यसका विधिहरू, यसपछि स्थानीय श्रम बजार अथवा श्रम बजारसँग सीपपछि जोडिने विषयसँग लिएर स्थानीय स्तरमा भएका अभ्यासहरूलाई यिनको अवस्थाको बारेमा मलाई केही बोल्ने अवसर दिनुभएको छ। म यिनै विषयहरूमा रहेर मैले आफूले स्थानीय तहमा रहेर काम गर्दै गर्दा भएका अनुभवहरू यहाँ सेयर गर्ने प्रयास गर्नेछु। अब सीप विकासको कार्यक्रमहरू भन्ने भने स्थानीय तहमा सामान्यतया हरेक स्थानीय तहमा सीप विकासका कार्यक्रमहरू सञ्चालन भएको पाइन्छ। यस्तो कुनै पनि स्थानीय तह छैन जहाँ सीप विकासको कार्यक्रम सञ्चालन नभएको होस्। अझ यो नेपालको वर्तमान संविधान जारी भइसकेपछि तीन तहको सरकार भयो। तीन तहको सरकार भइसकेपछि तिनै तहका सरकारहरू निर्वाचित भइसकेपछि सीप विकासका कार्यक्रमहरू एक किसिमले लहरको रूपमा नै स्थानीय तहमा सञ्चालन भएको पाइन्छ। स्थानीय तहमा स्थानीय सरकारमा निर्वाचित प्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछिको पहिलो कार्यकाल, पहिलो 5 वर्षीय अवस्थालाई हेर्ने हो भने र स्थानीय तहमा भएका सीप विकासका कार्यक्रमहरूको हेर्ने हो भने एक किसिमको बाढी नै आएको भेटिन्छ। कार्यक्रमहरू सञ्चालनमा भएका छन्। स्थानीय तह, स्थानीय सरकार आफैले कार्यक्रम सञ्चालन गरेको पाइन्छ, प्रदेश सरकारले कार्यक्रमहरू सञ्चालन गरेको पाइन्छ। यसै गरी सङ्घीय सरकारले विभिन्न शीर्षकहरूमा स्थानीय तहलाई र प्रदेश तहलाई अथवा अन्य कुनै माध्यमबाट सीप विकास बजेट उपलब्ध गराएर सीप विकासका कार्यक्रमहरू सञ्चालन गरेको पाइएको छ। यसरी सीप विकासका कार्यक्रमहरू सञ्चालन गर्दाखेरि विभिन्न किसिमका सीप विकासका कार्यक्रमहरू सञ्चालन गरेको पाइन्छ र लक्षित समूह पनि विभिन्न किसिमका तोकेर अथवा कुनै कार्यक्रममा लक्षित समूह एउटा कुनै समावेशी समूह हुनसक्छ अथवा कुनै जनसङ्ख्याको हिसाबले जनसाङ्ख्यिक लाभको लागि हुनसक्छ अथवा कुनै स्पष्ट वर्गको लागि भनेर तोकिएको हुनसक्छ। यसरी तोकिएर सीप विकासका कार्यक्रमहरू सञ्चालन भएका छन् भने कुनै सीप विकास कार्यक्रमहरू चाहिँ सिपसँग सम्बन्धित, जस्तै कृषिसँग सम्बन्धित, पशुपालनसँग सम्बन्धित अथवा अन्य कुनै निर्माणसँग सम्बन्धित अथवा सेवासँग सम्बन्धित, मनोरञ्जन, होटल तथा व्यवसाय, अन्य व्यवसायसँग सम्बन्धित सीप विकासका कार्यक्रमहरू चाहिँ सञ्चालन भएको पाइन्छ भने अर्कोतर्फ समावेशीकरणतर्फ हेर्ने भने महिला लक्षित, युवा लक्षित, अब त्यसमा पनि महिलामा पनि अझै बढी स्पेसिफिक हुँदै अब कुनै समुदाय लक्षित, दलित महिला लक्षित, कुनै जनजाति महिला लक्षित, यसरी स्पेसिफिक हुँदै कार्यक्रमहरू सञ्चालन भएको पाइएको छ। र यी कार्यक्रमहरू सञ्चालन अब हुँदै गर्दाखेरि अघि सन्दीप सरले भने जस्तै एउटै व्यक्तिले विभिन्न किसिमका सिपका कार्यक्रमहरूमा समावेश हुने, सीप विकासको तालिमहरू लिने, तर त्यसलाई चाहिँ निरन्तरता दिने अथवा त्यससँग सम्बन्धित कामहरू गर्ने विषयमा चाहिँ अलिकति सबै सेक्टरमा अहिले प्रश्न उठ्न थालेको छ। र यसले चाहिँ जे नतिजाको लागि, जे नतिजा अथवा जे प्रतिफल प्राप्त गर्नको लागि सीप तालिमहरू सञ्चालन भएको हो र जे नतिजा आउनुपर्ने हो त्यो नभएको हो कि भन्ने कुरालाई चाहिँ अलिकति भन्ने कुरामा चाहिँ अलिकति प्रश्न चाहिँ अहिले उठेको पाइएको छ। जस्तो अब तालिमहरू सञ्चालन भए, अब सरकारी लेभलमा हुने तालिमहरू छन्, सँगसँगै नेपालमा र नेपालमा भन्दा पनि स्थानीय तहमा हेर्दाखेरि विभिन्न गैर सरकारी संस्थाहरू, विकाससँग सम्बन्धित संस्थाहरू जसलाई हामीले इन्टरनेसनल अर्गनाइजेसनहरू भन्छौँ अथवा नेसनल अर्गनाइजेसनहरू भन्छौँ, यी विभिन्न सङ्घ संस्थाहरूले पनि सिपसँग सम्बन्धित तालिमहरू स्थानीय तहमा फोकस गरेर दिएको पाइन्छ। अब यी तालिमहरूले के गर्छ भने तत्कालको लागि त उनीहरू एक किसिमले सिपयुक्त भएका हुन्छन्। व्यक्तिहरू जति तालिममा लिए उनीहरूलाई चाहिँ सिप प्राप्त गरे, सिपयुक्त हुन्छन्, उनीहरूले प्रमाणपत्र पनि लिन्छन्, केही गर्छन् र एक किसिमको सकारात्मक सन्देश पनि गएको पाइन्छ। तालिम लिँदै गर्दा तालिम लिने व्यक्तिहरूमा एक किसिमको सकारात्मक सन्देश पनि गएको हुन्छ उनीहरूलाई, अब हामीले केही गर्नुपर्छ है, यो सिप सिकेर मात्रै हुँदैन, यसले चाहिँ साँच्चै हाम्रो भविष्य जोडिएको रहेछ भन्ने हिसाबले उनीहरूमा केही अब हामीले गर्नुपर्छ भन्ने हिसाबमा सकारात्मक सन्देश पनि गएको आउँछ। केहीले तालिम पश्चात रोजगारमा आबद्ध भएका पनि हुन्छन् अथवा स्वरोजगारमा आबद्ध भएका पनि पाइन्छन् भने केही चाहिँ तालिम लिए र तालिम लिइसकेपछि त्यो तालिमको लागि मात्रै तालिम लिएको, सर्टिफिकेटको लागि मात्रै तालिम लिएको अथवा त्यो कुनै बाध्यताले तालिम सञ्चालन भयो, समुदायमा तालिम सञ्चालन भयो, कुनै आफ्नो मिल्ने साथीले पनि लियो, आफ्नो घर नजिककोले पनि लियो, आफ्नो टोलमै सञ्चालन भयो, यस्तोमा सबैले लिएका छन्, मैले पनि किन नलिने भन्ने हिसाबले म पनि पार्टिसिपेन्ट भएँ। भन्नुको मतलब रुचि आफ्नो छैन, आफ्नो रुचि त्यो सिपसँग सम्बन्धित, त्यो सिप कार्यक्रमसँग सम्बन्धित रुचि हो कि होइन त्योसँग सम्बन्धित कुरा छैन, तर के गर्ने गरेको छ, सिप तालिममा चाहिँ भाग लिने, तर सिप सिकिसकेपछि त्यो सिप कार्यक्रममा भाग लिइसकेपछि त्यसलाई निरन्तरता नदिने यस्तो खालको पाइएको छ। अब यो सामान्यतया हेर्दा सबै स्थानीय तहहरूमा यस्तो अवस्था रहेको चाहिँ पाइएको छ। यो सिप तालिमको अवस्थाको विश्लेषण गर्दा यो अवस्था रहेको देखिएको छ। अब यसले के गरेको छ भन्दा अहिले सिप तालिम पश्चात यसको निरन्तरता, आफूले लिएको तालिमको निरन्तरता र यसले दिगो रोजगारी अथवा स्वरोजगार सिर्जना गर्न सकेको अवस्था छ कि छैन भनेर हेर्ने हो भने असाध्यै भयावह स्थिति पनि छैन, सक्दै सकेको छैन हामीले भन्न सकिँदैन। केही चाहिँ आत्मनिर्भर पनि बनेका छन्। त्यो तालिम पश्चात सिप विकासका कार्यक्रमहरूमा सहभागी भए पश्चात केही व्यक्तिलाई चाहिँ आत्मनिर्भर पनि गरेको छ भने धेरै चाहिँ तालिम लिएर यतिकै बसेको अवस्था रहेको पाइन्छ। अनि केही चाहिँ आत्मनिर्भर बन्न खोज्दा खोज्दै पनि त्यसको निरन्तरता दिन नसकेको, तालिम लिए, सिप विकासका कार्यक्रमहरूमा सहभागी भए, त्यसपछि उनीहरूले केही गर्नुपर्छ भनेर आफूले कुनै रोजगारमा आबद्ध भए अथवा स्वरोजगारमा आबद्ध भइसकेपछि पनि त्यसलाई निरन्तरता दिन नसक्ने भनेको त्यसले चाहिँ आफ्नो जीवनयापन सहज तरिकाले चल्न नसकेको अवस्था अथवा अहिलेको वर्तमान परिवेश अनुसारको आम्दानीको स्रोत चाहिँ त्यही सिपसँग सम्बन्धित क्रियाकलापले आफ्नो आम्दानीको स्रोत, आफ्नो परिवारको लागि चाहिने आवश्यकता पूर्ति गर्न नसकेको अवस्थाले फेरि के हुने, त्यसलाई चाहिँ डिस्कन्टिन्यू गरेर त्यसलाई चाहिँ छोडेर जे आफूले सिप कार्यक्रम लिएको छ र जेबाट आफूले गर्न खोजेको छ त्यसलाई छोडेर फेरि अन्य क्षेत्रमा प्रवेश गर्ने अवस्था रहेको छ। कतिपय अवस्थामा वैदेशिक रोजगारीमा पनि जानुपर्ने अवस्थाहरू रहेको छ। तालिम त लिएको तर यहाँ गर्न केही सकिएन, अन्तिममा चाहिँ वैदेशिक रोजगारीमा गए जानै पर्यो, हामीलाई बाध्य भएर वैदेशिक रोजगारीमा गयौँ भनेर यो चाहिँ स्थानीय तहमा वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरू आउँदाखेरि पनि यस्तो खालको अवस्था भेटिएको छ भने वैदेशिक रोजगारमा जान चाहेका व्यक्ति, पहिलोपल्ट जान चाहेका व्यक्तिहरू स्थानीय तहमा आउनु हो भने गर्न त गरियो सर, तालिम पनि लियो, व्यवसाय पनि सुरु गरियो, केही हुन्छ कि पनि बनियो अथवा मैले जागिर पनि गरेँ, तर अब अहिले चाहिँ हामीलाई पारिवारिक खर्च जुटाउन, हाम्रो दैनिक जीवनयापन गर्नको लागि समस्या पर्यो, त्यसले गर्दा हामी वैदेशिक रोजगारमै जानु पर्यो अथवा वैदेशिक रोजगारबाट आएर अब केही नगर्ने, के अरे सरी, अब वैदेशिक रोजगारीबाट फर्किसकेपछि पुनः वैदेशिक रोजगारीमा नजाने भनेर सिप का कार्यक्रमहरूमा सहभागी हुने, केही आफूले गर्छु भन्ने, तर त्यसलाई चाहिँ निरन्तरता दिन नसकेर पुनः फेरि वैदेशिक रोजगारीमा जाने प्रवृत्ति बढेको पनि पाइएको छ। अब यसरी हेर्दाखेरि के देखिन्छ भने नेपालमा अथवा स्थानीय तहमा भएका सिपका कार्यक्रमहरूको बेरोजगार व्यक्ति अथवा सिपको आवश्यक भएको व्यक्ति एकातिर रहेको र सिप तालिम चाहिँ अर्कोतिर सञ्चालन भएको हो कि यो सिप तालिम र बेरोजगार व्यक्ति, हामीले सिप दिने भनेको स्थानीय तहमा अथवा कुनै पनि प्रकारको सिपको तालिम सञ्चालन हुनु भनेको बेरोजगार व्यक्तिलाई रोजगार बनाउनलाई अथवा उसलाई स्वरोजगार बनाउनको लागि दिने कार्यक्रमहरू रहेकोमा त्यो बेरोजगार व्यक्ति र सिप तालिमको तारतम्यता नभएको हो कि बेरोजगार व्यक्ति एकातिर छ र सिप विकासका कार्यक्रमहरू अर्कोतिर चलेका हुन् कि भन्ने पनि छ भने अर्कोतिर नेपालमा अथवा स्थानीय तहहरूमा चल्ने सिप विकासका कार्यक्रमहरू हेर्दाखेरि रोजगार श्रम बजारसँग सम्बन्धित नभएर केही चाहिँ सिपका कार्यक्रमहरू उद्यमशीलता प्रवर्धनको लागि मात्रै सञ्चालन भएको पनि पाइन्छ। उद्यमशीलतालाई उनीहरूले फोकस गरे र उद्यमशीलतासँग सम्बन्धित रहेर कार्यक्रमहरू सञ्चालन भए, त्यसमा व्यक्तिहरू समावेश त भए, तर त्यसमा समावेश भएका व्यक्तिहरू उद्यमशीलताको लागि उनीहरूले निरन्तरता दिन सक्ने अवस्था छ कि छैन त्यसको विश्लेषण नगरी उद्यमशीलताका कार्यक्रमहरूमा समावेश गर्ने। उद्यमशीलताको कार्यक्रममा समावेश हुँदै गर्दाखेरि त्यो व्यक्तिको लागि अवश्य पनि सिपले केही स्किल अप गर्ला, केही उनीहरूलाई सिकाउला, तर त्यसको लागि चाहिने पुँजी उसँग छ कि छैन, उसले पुँजी परिचालन गर्न सक्छ कि सक्दैन, सम्बन्धित व्यक्तिले त्यो कार्यक्रममा समावेश हुने व्यक्तिको आर्थिक अवस्था अथवा केही कार्यक्रम उसले आफ्नो स्वरोजगार गरेको भएमा उसले त्यसलाई निरन्तरता दिन सक्छ कि सक्दैन भन्ने किसिमले विश्लेषण नगरिकनै उद्यमशीलताका कार्यक्रमहरू चलाएको पनि पाइन्छ। कतिपय कार्यक्रमहरू छन्, विभिन्न मोडेलमा उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन भएका छन्। ती उद्यमशीलताका कार्यक्रमले पनि सिपलाई नै महत्त्व दिएर सिप सिकाउने गरेको पाइन्छ। तर यी उद्यमशीलताका कार्यक्रमले पनि व्यक्तिलाई चाहिँ स्पष्ट एउटा वेमा, एउटा तरिकामा नलगेको हो कि भन्ने पनि पाइन्छ। यो एकदमै मैले भन्दै गर्दा फेरि मैले भयावह स्थिति देखाउन खोजेको होइन, यो एकदमै नपरोस् होइन। केही गरेका छन्, मैले अघि भने केहीलाई आत्मनिर्भर बनाएको छ भने, केहीलाई आत्मनिर्भर पनि बनाएको छ भने केही सिप कार्यक्रमहरूमा समावेश भइसकेपछि पनि त्यो सिपसँग सम्बन्धित विषयवस्तुलाई चाहिँ आफ्नो त्यसपछिको समयमा निरन्तरता दिन नसक्ने अवस्था यो भएको छ, निरन्तरता दिन नसक्ने अवस्था छ। यसले गर्दाखेरि सिप र सिपका कार्यक्रममा समावेश हुने व्यक्ति अथवा सिपले दिनुपर्ने रोजगार अथवा स्वरोजगारको विषयको तारतम्यता नमिलेको जस्तो पनि देखिन्छ। कतिपय अवस्थाहरू हेर्दाखेरि अब कार्यक्रमको डुप्लिकेसी, सङ्घीय सरकारले एउटा कार्यक्रम ल्यायो अथवा कुनै एउटा संस्थाले एउटा कार्यक्रम ल्यायो, त्यसैलाई चाहिँ तल्लो लेभलमा कपी गर्दै जाने, नक्कल गर्दै जाने। प्रदेश सरकारले पनि त्यही ल्याउँछ, त्यसपछि गएर स्थानीय सरकारले पनि त्यही कार्यक्रम गर्छ र अन्य सङ्घ संस्थाहरूले पनि त्यही कार्यक्रमहरू गर्छ। लक्षित समूह के छ? फरक फरक लक्षित समूह छ सबैको, तर कार्यक्रमको प्रवृत्ति एउटै छ। जस्तो अब सामान्य मैले इक्जाम्पल दिन्छु, बेकरी बनाउने ट्रेनिङ, बारिस्टा ट्रेनिङ, त्यसपछि होटल व्यवसायसँग सम्बन्धित अन्य ट्रेनिङहरू, यी अहिले चलेका अलिकति प्रचलित ट्रेनिङहरू छन्। अब बेकरी ट्रेनिङ कसको लागि? महिलाको लागि। महिलाको लागि पनि दलित महिलाको लागि अथवा जनजाति महिलाको लागि, वैदेशिक रोजगारबाट फर्केका व्यक्तिको लागि। अब एउटा स्थानीय तहमा दलित महिलाको लागि यो वर्ष दलित महिलाको लागि बेकरी तालिम चल्यो, अर्को वर्ष जनजातिको लागि चल्यो, अर्को वर्ष वैदेशिक रोजगारबाट फर्केका व्यक्तिको लागि चल्यो, अर्को वर्ष अन्य समुदायलाई लक्षित गरेर चल्यो, युवा लक्षित भयो। यसरी चल्दाखेरि एउटै कार्यक्रमको निरन्तरता भयो, जसले गर्दाखेरि त्यो बजारमा चाहिँ श्रम बजारमा काम लागेन अथवा उद्यमशीलतामा काम नलाग्ने भयो। यसरी कार्यक्रमहरू चाहिँ लक्षित समूह फरक फरक छ, कार्यक्रमको प्रवृत्तिहरू एउटै छ। यो हामीले एउटा कार्यक्रम यो वर्ष चलाएको छ भने अर्को कार्यक्रम पनि त्यही छ, तर लक्ष्य समूह फरक छ। देख्दा चाहिँ राम्रो देखिएको छ, तर यसले चाहिँ दिने नतिजामा चाहिँ विश्लेषण गर्नुपर्ने, विचार गर्नुपर्ने अवस्था रहेको पनि पाइन्छ। अब केही यी बिचहरूमा पनि केही केही व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिएको अवस्था पनि छ। अब यसले गर्दा अब सामान्यतया मैले यो स्थानीय तहमा रहेर काम गर्दै गर्दा देखेको अवस्थामा सिपका कार्यक्रमहरू स्थानीय तहमा सम्भावना पनि छन्, जसले चाहिँ व्यक्तिलाई चाहिँ रोजगारमा आबद्ध गर्नको लागि, स्वरोजगार गर्नको लागि अथवा आत्मनिर्भर बनाउनको लागि सहयोग पनि गरेको छ। त्यसैले सम्भावना पनि छ, चुनौती उत्तिकै चुनौतीपूर्ण रहेको छ र यसको व्यवस्थापन जरुरी छ भन्ने कुरालाई चाहिँ मैले जोड दिन्छु।
सिप तालिमहरू अब के त यो सबै स्थिति भयो भन्दैमा सिप तालिमहरू सञ्चालन नै नगर्ने भन्ने विषय हुन्छ। सञ्चालन नगर्ने होइन, सिप तालिमहरू सञ्चालन गर्ने, सिप विकासका कार्यक्रमहरू सञ्चालन गर्ने, रोजगार र स्वरोजगारसँग जोडिन, उद्यमशीलतासँग जोडिनको लागि सिप एकदमै महत्त्वपूर्ण हो, तर यसको व्यवस्थापन चाहिँ जरुरी छ। अब स्थानीय तहमा हेर्दाखेरि, स्थानीय तहमा केही चुनौतीहरू हेर्दाखेरि मैले आफूले भेटेको केही चुनौतीहरू म यहाँहरूसँग सेयर गर्ने अनुमति माग्छु। जस्तै स्थानीय तहमा सबै स्थानीय तहहरू सक्षम छैनन्, स्रोत साधनको हिसाबले सबै स्थानीय तहहरू सक्षम छैनन्। स्थानीय तहको आफ्नो सीमितता छ, स्रोत साधनमा उनीहरू चाहिँ स्रोत साधनको कमी छ, एकनासको स्रोत साधन सबैसँग छैन। आर्थिक अवस्थामा कुनै स्थानीय तहहरू एकदमै अब्बल रहेका छन्, कुनै स्थानीय तहहरू कमजोर रहेको पनि भेटिन्छ। कि ती स्थानीय तहहरूले हरेक किसिमका कार्यक्रम गर्नको लागि अरू दात्री निकायहरू अथवा सङ्घीय सरकार र प्रदेश सरकारको बजेटको बढी अपेक्षा गर्नुपर्ने हुन्छ। जस्तै यहाँ म तिलोत्तमामा काम गर्दै गर्दा रूपन्देहीका तिलोत्तमा, बुटवल जस्ता स्थानीय तहहरू स्रोत साधनको हिसाबले आफूहरू सक्षम छन्, अन्य स्थानीय तहको तुलनामा सक्षम छन् भने रूपन्देहीकै केही पालिकाहरू बुटवल, तिलोत्तमा, सिद्धार्थनगर, देवदह, सैनामैना यस्ता स्थानीय तहको तुलनामा उनीहरूको आर्थिक अवस्था अथवा उनीहरूको स्थानीय आम्दानी चाहिँ एकदमै कमजोर रहेको अवस्था छ। सो स्थानीय स्रोत साधनको चाहिँ बाँडफाँडमा चाहिँ नमिलेको अथवा स्थानीय स्रोत साधनको एकरूपता नभएको पाइन्छ, उनीहरूमा स्थानीय स्रोत साधनको कमी भएको पाइन्छ। यसै गरी अर्को चुनौती भनेको नीति तथा योजनामा अस्पष्टता रहेको छ। दीर्घकालीन रणनीतिहरू बनेका छन्, तर ती दीर्घकालीन रणनीतिहरूले दीर्घकालीन लक्ष्य पूर्ति गर्न सकेका छैनन्। स्पष्ट लक्ष्यको अभाव छ। लक्ष्य निर्धारण गरिएको छ, तर त्यसले चाहिँ साँच्चीकै त्यो लक्ष्य चाहिँ मिट गर्छ गर्दैन, भेटाउँछ कि भेटाउँदैन, स्थानीय आवश्यकता हो कि होइन अथवा स्थानीय श्रम बजार हो कि होइन भनेर त्यो स्थानीय स्पष्ट लक्ष्यको अभाव रहेको छ। समन्वय र सहकार्यहरूको अभाव रहेको छ। स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार बिचको कार्यक्रमहरूमा समन्वयको अलिकति अभाव रहेको देखिन्छ। त्यस्तै राष्ट्रिय नीतिगत अस्पष्टता, स्थानीय तह र सङ्घीय सरकार बिचको नीतिगत अस्पष्टता पनि देखिन्छ। यो नीति र योजनाको अस्पष्टताको विषयमा यस्तो अवस्थाहरू रहेको देखिन्छ। यसै गरी पहुँचको हिसाबले पनि अलिकति चुनौती नै रहेको छ। सबैमा त्यो सिप विकासको कार्यक्रमहरूमा पहुँच नहुन सक्छ। त्यसको लागि केही निश्चित, जस्तो कुनै कार्यक्रम चलाउनको लागि केही निश्चित उसँग क्वालिफिकेसन हुनु पर्यो भने त्यो भएको समुदाय नहुन सक्छ। यो पहुँचको अवस्था छ। यसै गरी दिगो बनाएको चुनौती छ। सिप विकासको कार्यक्रम सञ्चालन त भयो, तर त्यो दिगो बना हुन्छ कि हुँदैन भन्ने विषयमा पनि यो चुनौती रहेको छ। अर्को रुचिको विषय अब अघि पनि मैले भनेको थिएँ, रुचि पनि त्यत्तिकै चुनौती छ। त्यो फल्नुले लियो, मैले पनि ल्याउँ न त, अथवा यो यहाँ गरेर भएछ, हामीले पनि गरेर हुन्छ। आफ्नो रुचि त्यसमा हो कि होइन, तर अरूको देखासिकी गरेर अरूको नक्कल गर्ने प्रवृत्ति छ। संस्थागत चुनौतीहरू पनि उत्तिकै रहेको छन्। त्यो सिप तालिम सञ्चालन गर्नको लागि संस्थागत क्यापेसिटी छ कि छैन, क्षमता छ कि छैन, यो चुनौतीहरू पनि रहेको छ। यसै गरी अब सबैभन्दा महत्त्वपूर्ण भनेको मैले देखेको चुनौतीमा यसले गर्ने दिगो रोजगारी सिर्जना गर्न असफल भएको हो कि दिगो स्वरोजगार स्थापना गर्न असफल हुने हो कि भन्ने यो चुनौती पनि रहेको छ। यो अवस्था चुनौतीको विषयमा यो अवस्था छ। अब प्रक्रियाको विषयमा कुरा गर्दा प्रक्रिया अथवा विधिहरूको गर्ने भने यो आवश्यकताको विश्लेषणको कुरा गर्नुपर्ने। सबभन्दा पहिला त्यो स्थानीय तहमा सिप कार्यक्रमको आवश्यकताको विश्लेषण गरेर मात्रै योजना निर्माण गर्नुपर्ने। आवश्यकताको विश्लेषण नहुने होइन, हुन्छ, तर यसलाई चाहिँ दीर्घकालीन यसले कतिको रोजगार सिर्जना गर्न सक्छ, श्रम बजारमा कतिको यो उपयुक्त हुन्छ अथवा स्वरोजगारको लागि कतिको उपयुक्त हुन्छ भनेर चाहिँ आवश्यकताको विश्लेषण त्यति भएको पाइँदैन। जस्तो समुदायले माग गर्छन्, मागमा आधारित सिपमा तालिम दिने भनेर पालिकाले स्थानीय तहले निर्धारण गर्यो भने समुदायले माग त गर्छन्, माग कस्तो गर्छन्, अन्य ठाउँमा के भएका छन् त्यसलाई हेरेर आफूले पनि त्यस्तै गर्ने। कुनै एउटा स्थानीय तहमा पहाडी भेगमा रहेको स्थानीय तहमा कुनै कार्यक्रम चल्यो अथवा तराईमा भएको स्थानीय तहमा कुनै कार्यक्रम चल्यो, त्यो पहाडमा उपयुक्त हो कि होइन अथवा पहाडमा भएको कार्यक्रम स्थानीय तहमा उपयुक्त हो कि होइन, यसको विश्लेषण नगरिकनै त्यहाँ कार्यक्रम सफल भयो, हाम्रोमा पनि कार्यक्रम सफल हुन्छ भनेर चाहिँ माग गर्ने। मागमा आधारित भए पनि त्यो आफ्नो आवश्यकता, आफ्नो भौगोलिकता, मेल खाने कुराको विश्लेषण नगरी कार्यक्रमहरू माग गर्ने र सोही किसिमका कार्यक्रमहरू सञ्चालन गर्न खोजेको अवस्था भेटिएको छ। र अब श्रम बजार, यो सबैभन्दा सिपसँग जोडिनुपर्ने विषय भनेको श्रम बजारसँग सम्बन्धित हो। यसले चाहिँ गर्नुपर्ने के हो? सिपले गर्नुपर्ने भनेको स्थानीय श्रम बजार, राष्ट्रिय श्रम बजार र अन्तर्राष्ट्रिय श्रम बजारसँग लाई विश्लेषण गरेर सिप ट्रेनिङहरू सञ्चालन गर्नुपर्ने अथवा सिपका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। तर स्थानीय तहमा यो लेभलमा विश्लेषण भएर सिपका कार्यक्रमहरू सञ्चालन भएको पाइँदैन। स्थानीय श्रम बजारको विभिन्न किसिमको श्रम बजार हुनसक्छ, जस्तो व्यवसायसँग सम्बन्धित हुनसक्छ, सेवासँग सम्बन्धित हुनसक्छ, उद्योगहरूसँग सम्बन्धित हुनसक्छ। यी यस्ता खालका श्रम बजारसँग स्थानीय श्रम बजारमा के आवश्यक छ, कति रोजगार सिर्जना गर्न सक्छ, कति वर्षसम्म, कति कति दीर्घकाल हुनसक्छ भनेर स्थानीय तहमा स्थानीय श्रम बजारको विश्लेषण भएर सिपका कार्यक्रमहरू सञ्चालन भएको पाइँदैन। यसै गरी राष्ट्रिय स्तरका श्रम बजारमा के को माग बढी छ, कस्तो खालको सिपको तालिम दियो भने आफ्नो स्थानीय तहको समुदायले अथवा त्यो ट्रेनिङ लिएको व्यक्तिले श्रम बजारमा प्रवेश गर्छ र उसले चाहिँ दीर्घकालीन रोजगारी प्राप्त गर्न सक्छ भन्ने विषयमा चाहिँ विश्लेषण भएको पाइँदैन। अब अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय श्रम बजारको विश्लेषण चाहिँ स्थानीय सरकारबाट अथवा स्थानीय तहमा अन्तर्राष्ट्रिय श्रम बजारको विश्लेषण भएर कार्यक्रमहरू सञ्चालन भएको चाहिँ पाइँदैन। अब तथापि सङ्घीय स्तरमा अथवा सङ्घीय स्तरका विभिन्न कार्यालयहरूले अन्तर्राष्ट्रिय श्रम बजार अनुसारका तालिमहरू स्थानीय तहमा पठाए पनि, स्थानीय तहमा नोटिसहरू पठाएर, सूचनाहरू पठाएर स्थानीय तहबाट व्यक्तिहरू छनौट गरेर केन्द्र लेभलमा कार्यक्रमहरू सञ्चालन भए पनि स्थानीय सरकारले अथवा स्थानीय तहमा चाहिँ स्थानीय विश्व बजार अनुसारको श्रम बजारको विश्लेषण गरेर कार्यक्रमहरू सञ्चालन गरेको पाइँदैन। अब यसरी हेर्दा समग्रमा
शङ्कर सर, हामी टाइमले पनि ध्यान दिनुपर्छ। टाइम
मैले छोटाएँ, एक मिनटमा छोटाएँ। मैले भन्न खोजेको के हो भने स्थानीय तहमा सिप कार्यक्रमहरू आवश्यक छन्, सम्भावना पनि छन्, चलेका पनि छन्, आवश्यक छन्, सम्भावना पनि छन्, यी चुनौतीपूर्ण छन् र यी सिपका कार्यक्रमहरूलाई चाहिँ व्यवस्थापन गर्न जरुरी भएको जरुरी छ भन्ने चाहिँ मलाई लागेको छ। र यति भन्दै मैले अहिलेलाई आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहेँ।